येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर दिनमा म तपाईहरूलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। साँच्चै ख्रीष्ट येशूको अनुग्रह र भलाइमा हामीहरू परमेश्वरसँग हिँड्दैछौँ र यो कुराले हामीलाई आनन्दित बनाउनेछ, शान्ति बनाउनेछ र विजयमा हिँडाउनेछ। परमप्रभु भला हुनुहुन्छ, यो सधैँ मैले भन्ने गर्छु र यो कुराको घोषणा म सधैँ गर्छु कि ख्रीष्ट येशूको अनुग्रहले तपाईँ र हामी यसरी बाँचेका छौँ र परमेश्वरको निगाहको कारणले नै हाम्रो जीवन अनुग्रहमा हामी हिँड्न पाएका छौँ। आमेन। आजको वचनले पनि तपाईहरूलाई आशिष दिनेछ, किनभने यो वचन साँच्चै हाम्रो निम्ति आज परमेश्वर पवित्र आत्माले दिनुभएको वचन हो। परमेश्वरको वचन अनुग्रही छ र यो वचनले हामीलाई प्रकाश दिँदछ हाम्रो जीवनमा परमेश्वरसँग विश्वासको यात्रामा हिँड्नको लागि। परमेश्वरलाई आदर गर्ने मानिसलाई परमेश्वरले पनि आदर गर्नुहुन्छ। यो के हो त? हामीले जब आदर गर्छौँ, परमेश्वरले पनि त्यो व्यक्तिको जीवनमा आदर ल्याउनुहुन्छ, उहाँले पनि त्यो व्यक्तिलाई आदर गर्नुहुन्छ भन्ने कुरा के हो र के यो मैले भनेको कुरा हो? होइन, परमेश्वरको वचनमा यो लेखिएको छ। 1 सामुएल 2:30 पदमा तपाईले त्यहाँ हेर्नुभयो भने परमेश्वरको वचनमा यसरी लेखिएको छ, त्यसकारण परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरा पिताको परिवारले सधैँभरि मेरो सामुने सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेको थिएँ, तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिनेछन्। यो घटना बाइबलमा भएको घटना हो। यो सामुएलको पुस्तकमा तपाईले देख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। त्यहाँनिर एली भन्ने एकजना इजरायलको पुजारी थिए, जो चाहिँ राजपुजारी हुनको निम्ति नियुक्त भएका र धेरैसम्म इजरायलका राजपुजारी भएका एकजना व्यक्ति थिए। उनका छोराहरू, एलीका छोराहरूको जीवनमा आएको एउटा खराब कुरा र उनीहरूले परमेश्वरलाई आदर नगरेको कारण परमेश्वरले गर्नुभएको घोषणालाई परमेश्वरले के भन्नुभएको छ भने, अब यसो हुने छैन, तर मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेलाई मैले तिरस्कार गर्नेछु। अनि त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि परमेश्वरले एली र एलीको घरानालाई हटाएर परमेश्वरको आदर गर्ने व्यक्ति जो शमूएल थिए, उनलाई परमेश्वरले इजरायलको पुजारी हुनको निम्ति चुन्नु भएको छ। यो वचनले हामीले आज के बुझ्न सक्छौँ भने परमेश्वरको आदर गर्ने मानिसलाई परमेश्वरले आदर गर्नुहुन्छ। सामुएल एउटा सानो बालककालबाट नै त्यहाँनिर एलीसँग आएर बस्दै थिए। उनका एलीका छोराहरू पनि त्यही ठाउँमा हुर्किएका थिए, तर सामुएलले परमेश्वरको आदर गरे, एलीको अधीनतामा बसे। परमेश्वरको अधीनतामा बसेर उनले परमेश्वरको सेवा गरे। एलीसँगै बसेर उनले काम गरे। त्यहीँनिर एलीका छोराहरू पनि त्यही ठाउँमा थिए, तर परमेश्वरको हरेक कुरालाई तुच्छ ठान्दै उनीहरूले परमेश्वरमा निगाह नपाउने र परमेश्वरलाई अनादर गरेको कुरा हामी देख्न सक्छौँ। अनि जुन कुराले परमेश्वरले त्यो घरानालाई हटाएर परमेश्वरलाई आदर गर्ने व्यक्तिलाई त्यो ठाउँमा नियुक्त गर्नुभयो। आज हाम्रो जीवनमा पनि त्यही कुरा हो। मेरा प्रियहरू, तपाईँले भन्नुहोला के हो परमेश्वरले हामीलाई आदर गर्ने भनेको? जब हामीले परमेश्वरको आदर गर्छौँ, उहाँले हामीलाई हाम्रो जीवनमा आशिष पठाउनुहुन्छ, निगाह पठाउनुहुन्छ, असम्भव भएका कार्यहरूलाई पनि सम्भव गराउनुहुन्छ। एली र एलीको घरानामा आशिष दिने परमेश्वरले अनुग्रह दिने कार्य गर्नुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो। तर जब उनीहरूले परमेश्वरको अनादर गरे, त्यो निगाह उनीहरूबाट गयो र त्यो निगाह जसले परमेश्वरको आदर गर्यो, जसले आज्ञा पालन गर्यो, जसले आफ्नो जीवनमा परमेश्वरको अनुग्रहमा हिँड्नको निम्ति र परमेश्वरको आशिषलाई ग्रहण योग्य बन्यो, उहाँको आज्ञा पालन गरेर उहाँको बाटोमा हिँडेर परमेश्वरको नजरमा जे असल छ त्यो कार्य गरेकोमा शमूएलको जीवनमा त्यो आदर परमेश्वरले ल्याउनु भएको छ। आज हाम्रो निम्ति पनि परमेश्वरको यो वचन छ मेरा प्रियहरू। यो बिहानी तपाईँको निम्ति यो वचन अति नै असल आएको छ। तपाईँले पनि आफ्नो जीवनमा कुनै पनि अवस्थामा, कुनै पनि ठाउँमा यदि हामीले परमेश्वरको अनादर हुने कार्य गरेको छौँ भने आजैबाट उसो हामीले पश्चाताप गरेर परमेश्वरमा जुन कुरा सिद्ध छ, जुन कुरा असल छ र जुन कुरा ग्रहण योग्य छ त्यो कुरा गर्न जरुरी छ। हेर्नुहोस्, धेरै पटक हामी परमेश्वरका कति कुराहरूमा आज्ञा पालन नगर्ने काम गर्छौँ, तर हाम्रो जीवनमा हामीले आदर आएको चाहन्छौँ, आशिष आएको चाहन्छौँ, अनुग्रह चाहन्छौँ, निगाह चाहन्छौँ। हेर्नुहोस्, त्यस्तो हुँदैन। परमेश्वरको वचनले भन्छ, जसले मेरो आदर गर्छ त्यसलाई म आदर गर्नेछु, जसले मलाई तिरस्कार गर्छ म त्यसलाई तिरस्कार गर्नेछु। त्यसैले परमेश्वरको वचनमा हिँड्नु, परमेश्वरको आज्ञा पालनमा हिँड्नु, उहाँको मार्गदर्शनमा हिँड्नु अति नै जरुरी कुरा छ। आज तपाईँको जीवनमा कुनै पनि ठाउँमा तपाईँको जीवनमा परमेश्वरको अनादर हुने काम भएको छ भने तपाईँले परमेश्वरको नजिक गएर परमेश्वरसँग पश्चाताप गरेर आफ्नो जीवनलाई फेरि आदर पाउने योग्यको बनाउनुहोस्। यदि तपाईँ आदर पाउने योग्यको बन्न चाहनुहुन्छ भने यो काम हामीले गर्न जरुरी छ। हेर्नुहोस्, त्यहाँनिर एलीका छोराहरूले पश्चाताप गरेनन्, उनीहरूलाई सुधार आउँदा पनि उनीहरूले त्यो कुरा मानेनन् अनि परमेश्वरको प्रहार उनीहरूको जीवनमा आयो। परमेश्वरको आज्ञा पालनमा नहिँड्दा, उहाँले चाहनु भएको र उहाँको मार्गदर्शनमा नहिँड्दा उनीहरूको जीवनमा परमेश्वरले राख्नु भएको त्यो आशिषलाई ग्रहण गर्न सकेनन्। आज हामीले, तपाईँले, मैले, हामी सबैले यो कुरा याद गर्न जरुरी छ के हामी परमेश्वरले देखाउनु भएको बाटोमा हिँडेका छौँ कि छैनौँ, उहाँको आज्ञा पालनमा हामी छौँ कि छैनौँ, के हामीले परमेश्वरको अनादर गर्ने काम त गरेका छैनौँ, हामी आफ्नो मण्डलीको अधीनतामा छौँ कि छैनौँ, आफ्नो अगुवाको अधीनतामा छौँ कि छैनौँ, हामी वचनको अधीनतामा छौँ कि छैनौँ भन्ने कुरा बुझ्न अति जरुरी छ। यो बिहानी तपाईँलाई म यो वचनबाट उत्साहित पार्न चाहन्छु। तपाईँको जीवनमा परमेश्वरको निगाह र अनुग्रह बगेको चाहन्छु। त्यसैले आज यो वचन अलिकति कडा भए तापनि यो वचनबाट तपाईँ उत्साहित हुनुहोस् र आफूलाई, आफ्नो जीवनलाई निहाल्नुहोस्, केलाउनुहोस्। प्रभु, म कतै गल्ती छु भने मलाई क्षमा गर्नुहोस् भनेर परमेश्वरमा अघि बढ्नुहोस्, ताकि परमेश्वरले तपाईँको जीवनमा राख्नुभएको त्यो आशिषलाई तपाईँले ग्रहण गर्न सक्नुभएको होस्। परमेश्वरले तपाईँलाई आदर गर्न सक्नुभएको होस्। उहाँले तपाईँलाई हेरेर यो भन्न सक्नुभएको होस् कि मेरो छोरा, मेरो छोरीले मलाई आदर गरेको छ र म पनि यसको जीवनमा आदर ल्याउनेछु, अनुग्रह ल्याउनेछु, निगाह बगाउनेछु। हेर्नुहोस्, प्रभुले हामीलाई अति प्रेम गर्नुहुन्छ, तर परमेश्वरको वचन अनुसार हामी हिँड्न जरुरी छ। र असल कुरा यो के छ भने हामी दिनहुँ परमेश्वरमा नयाँ हुन सक्छौँ। हाम्रा गल्तीहरू जति भए तापनि यदि हामी पश्चाताप गरेर परमेश्वरसँग फेरि त्यो गल्ती नदोहोऱ्याउने गरेर परमेश्वरसँग नजिक हामी आयौँ भने उहाँले हामीलाई फेरि अँगाल्नुहुन्छ र आफ्नो हातहरू फिजाएर उहाँले फेरि हामीलाई आफ्नो हृदयमा राख्नुहुन्छ। त्यसैले म तपाईँलाई उत्साहित गर्न चाहन्छु, यो वचनबाट तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा फेरि परमेश्वरको आदर आउने व्यक्ति बन्नुहोस्। तपाईँको जीवनमा कतै भुलचुक भएको छ, कुनै पनि कार्य जुन परमेश्वरलाई अनादर हुने भएको छ भने आज हजुरहरू एक एकको लागि यो असल समय छ, हाम्रो लागि असल समय छ। फेरि परमेश्वरमा फर्किने, फेरि परमेश्वरमा जीवन पाउने, फेरि त्यो नयाँ आशिषमा हिँड्ने। हेर्नुहोस् त, हाम्रो लागि कति असल कुरा छ। हामी दिनौँ परमेश्वरमा नयाँ हुन सक्छौँ। हामीले पश्चाताप गऱ्यौँ भने परमेश्वरले फेरि हामीलाई अँगाल्नुहुन्छ र यो यति असल कुरा छ। यो कुराले तपाईँलाई उत्साहित बनाउनुपर्छ, यो कुराले तपाईँलाई खुसी बनाउनुपर्छ, आनन्दित बनाउनुपर्छ। आजसम्म जे भए तापनि आजबाट उसो म परमेश्वरलाई आदर गर्नेछु, आदर ल्याउने काम गर्नेछु र उहाँलाई आदर गर्नेलाई उहाँले आदर गर्नुहुन्छ भनेर परमेश्वरको वचनले भनेको छ र म त्यस्तै व्यक्ति बन्नेछु भनेर तपाईँले भन्नुभयो र परमेश्वरको सामु जानुभयो भने मैले अघि नै भनिसकेँ, उहाँ फेरि तपाईँलाई अँगाल्न तयार हुनुहुन्छ। हामी शमूएल जस्तै बन्न जरुरी छ। एलीका छोराहरू जस्तै परमेश्वरको प्रहारमा हामी नपरौँ। शमूएल जस्तै परमेश्वरको आशिष पाउने, अनुग्रह पाउने, निगाह पाउने र आदर पाउने व्यक्ति बन्न सकौँ। यो वचनले तपाईँलाई उत्साहित गराओस्। यो वचनले तपाईँलाई साँच्चै हो प्रभु, म आदर पाउने व्यक्ति बन्नेछु, म हजुरलाई आदर गर्नेछु, म परमेश्वरको आज्ञा पालनमा हिँड्नेछु र उहाँको वचन अनुसार हिँड्नेछु भन्नुहुन्छ भने यो वचनले तपाईँलाई साँच्चै आज नयाँ जीवन दिनेछ र फेरि तपाईँको विश्वासको यात्रामा अनुग्रह र निगाह दिनेछ। यो वचनले आज यदि तपाईँलाई आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर तपाईँले भन्नुहोस्, म परमेश्वरलाई आदर गर्नेछु, आमेन। अनि तपाईँ पनि परमेश्वरबाट आदर पाउन सक्नुहुनेछ। र आफ्नो कमेन्ट सेक्सनमा गएर 3 पटक आमेन भनेर टाइप गरेर यो वचनलाई घोषणा गर्नुहोस्। यो वचनबाट तपाईँलाई धेरै धेरै आशिष भएको होस्, तपाईँको जीवनमा अनुग्रह र निगाह बग्नलाई सहायता पुर्याएको होस्, आमेन। आउनुहोस्, यतिखेर हामी आफ्नो दुवै हातहरू उचाल्नेछौँ र परमेश्वरको आदर गर्नेछौँ, परमेश्वरलाई आराधना गर्नेछौँ र यसपछि हामी हजुरहरू एक एकको लागि प्रार्थना गर्नेछौँ। तपाईँहरूको निम्ति, चङ्गाईको निम्ति, खुसीको निम्ति, आनन्दको निम्ति, परमेश्वरको अनुग्रहको निम्ति हामी एक एकको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस्, आफ्नो हातहरू स्वर्गतिर उचालेर परमेश्वरलाई आदर गरौँ।
एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ।
आउनुहोस् यतिखेर हामी प्रार्थना गरौँ। आफ्नो हातहरूलाई स्वर्गतिर उचाल्नुहोस्। परमेश्वरले तपाईलाई निगाह गर्दै हुनुहुन्छ, चङ्गाई दिँदै हुनुहुन्छ। आफ्नो जुन पनि ठाउँमा समस्या छ त्यो ठाउँमा तपाईँले हात राख्नुहोस्। धेरै चङ्गाईका गवाईहरू हामीले पाएका छौँ र परमेश्वरलाई धन्यवाद। यो कार्य परमेश्वरले गर्नुभएको, उहाँलाई सबै महिमा जान्छ र उहाँ महिमाको योग्य हुनुहुन्छ। त्यसैले उहाँले दिनुभएको यो अधिकारलाई प्रयोग गरेर हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ र हरेकले आफ्नो जुन पनि ठाउँमा समस्या भएको छ तपाईहरूले आफ्नो दाहिने हात त्यो ठाउँमा राख्नुहोस्। परमेश्वरले तपाईलाई चङ्गाई दिनुहुनेछ। परमप्रभु परमेश्वर, यतिखेर म प्रार्थना गर्छु जसको पनि शिरमा समस्या छ, टाउकोमा समस्या भएको हरेक व्यक्तिको निम्ति यतिखेर म प्रार्थना गर्छु। जो पनि समस्या छ, माइग्रेनको समस्या, ब्रेन ट्युमर, क्यान्सर, इपिलेप्सी, न्युरोनहरूमा समस्या, नर्भहरूमा समस्या, न्युरोलोजिकल इस्युजहरू, अटिजम जस्तो समस्या छ, सबै किसिमका सुस्त मनस्थिति गराउने कुनै पनि न्युरोलोजिकल इस्युजहरू छ, ख्रिस्ट येशू तपाईँ येशूको अनुग्रह र चङ्गाई पठाउनुहोस् पिता। तपाईँमा हरेक कुरा सम्भव छ र तपाईँ ख्रिस्ट येशूले यो कार्य गर्न सक्नुहुन्छ। जो पनि औषधि उपचारमा हुनुहुन्छ त्यो औषधि उपचारलाई तपाईँले छोइदिनुहोस् पिता। त्यो खाएको औषधिलाई तपाईँले अनुग्रह गरिदिनुहोस्, त्यो औषधिमा तपाईँको अनुग्रह पठाइदिनुहोस् पिता। यतिखेर प्रार्थना गर्छौँ जसको पनि घाँटीमा समस्या छ, टन्सिलाइटिस, फेरेन्जाइटिस, घाँटी दुख्ने, घाँटी पाक्ने, स्वरहरू सुक्ने समस्या छ, ख्रिस्ट येशूको नाउँमा यतिखेर चङ्गाईको आज्ञा गर्दछौँ। म यतिखेर प्रार्थना गर्छु जसलाई पनि परमप्रभु यतिखेर कानमा समस्या छ, कानको इन्फेक्सनहरू छ, जिब्रोमा समस्या छ, जिब्रोमा घाउहरू आउने समस्या छ, नाकमा समस्या छ, औ साइनसाइटिसका समस्या छ, ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस् प्रभु। यतिखेर प्रार्थना गर्छु जसलाई पनि परमप्रभु फोक्सोमा समस्या छ, फोक्सोमा एलर्जी हुने, ब्रोन्काइटिस हुने, निमोनियाको समस्या छ, लङ्सको क्यान्सर छ, येशू प्रभु तपाईँले छुनुहोस्। हरेक गर्ने औषधि उपचारमा तपाईँको अनुग्रह पठाइदिनुहोस्। प्रार्थना गर्छु यतिखेर मुटुमा समस्या भएका व्यक्तिहरू, कलेजोमा समस्या भएका व्यक्तिहरू, मृगौलामा समस्या भएको व्यक्तिहरू जो पनि हुनुहुन्छ, परमेश्वर तपाईँले छुनुहोस्। किडनी स्टोन, गल ब्ल्याडरमा भएका स्टोनहरू, प्यानक्रियाज, स्प्लिनमा कुनै पनि समस्या, क्यान्सर सेल्सहरू छ, ख्रिस्ट येशू तपाईँले चङ्गाइदिनुहोस्। यतिखेर म प्रार्थना गर्छु जसको पनि कोख बाँझो छ, औ परमेश्वर तपाईँले छुनुहोस्। कुनै पनि रिप्रोडक्टिभ सिस्टममा भएका कुनै पनि समस्या, इन्फर्टिलिटीका इस्युजहरू छ, परमप्रभु तपाईँ ख्रिस्ट येशूले छोएर चङ्गाइदिनुहोस्। यतिखेर विशेष म प्रार्थना गर्छु छालामा समस्या भएका व्यक्तिहरूलाई, परमप्रभु जसको पनि छालामा समस्या छ, परमप्रभु हाइपर सेन्सिटिभिटीका इस्युजहरू छ, औ परमेश्वर इम्युनोलोजिकल इस्युजहरू छ, औ प्रभु परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। अटो इम्युन डिजिजहरू छ, परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। त्यो छालामा भएका एक एक समस्याहरू, psoriasis, dermatitis, seborrheic dermatitis, atopic dermatitis जे पनि छ, परमप्रभु तपाईँ ख्रिस्ट येशूले छोएर चङ्गाइदिनुहोस्। त्यो हाइपर सेन्सिटिभिटी हुने, औ जुन पनि भित्र शरीरका कुनै पनि कुराको कारणले गर्दा त्यो हाइपर सेन्सिटिभिटीहरूलाई येशू ख्रिस्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ, चङ्गाइको आज्ञा गर्दछौँ। ख्रिस्ट येशू तपाईँले छोएर निको तुल्याउनुहोस् पिता। विभिन्न किसिमका यी छालाका रोगहरूबाट आउने विभिन्न किसिमका रोगहरूलाई येशू ख्रिस्टको नाउँमा आज्ञा गर्दछु निको हुनलाई, चङ्गाइको आज्ञा गर्दछु। घाउ खटिरा आउने सबै किसिमका यी स्किनका इस्युजहरूलाई परमप्रभु येशू ख्रिस्टको नाउँमा जाने आज्ञा गर्दछौँ। इन्फ्लेमेसन हुने, चिलाउने, रेडनेस हुने सबै छालाका समस्याहरूलाई येशू ख्रिस्टको नाउँमा जाने आज्ञा गर्दछौँ, चङ्गाइको घोषणा गर्दछौँ। यतिखेर डिप्रेसन, एङ्जाइटी, नेगेटिभ थट्सहरू, नेगेटिभ इमोसन्सहरू, insomnia, loss of appetite, anorexia जस्ता जुन पनि समस्याहरू छ, जसले पनि यो सुन्दै हुनुहुन्छ, परमप्रभु येशू ख्रिस्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ।
परमप्रभु परमेश्वर ढाडमा समस्या हुने, नसामा समस्या हुने, परमेश्वर स्क्लेरोसिस, स्पोन्डलाइसिस, जे पनि नर्भ पिन्च हुने समस्या, लम्बरका नर्भहरू पिन्च हुने, भर्टिब्रल कोलममा कुनै पनि समस्या भएका व्यक्तिहरूलाई येशू ख्रिस्टको नाउँमा यतिखेर चङ्गाईको घोषणा गर्दछौँ। आर्थराइटिसको समस्या, ब्लड सुगरको समस्या, थाइरोइडको समस्या, परमेश्वर ब्लड प्रेसरका समस्याहरू ख्रिस्ट येशू तपाईँले छोएर निको पार्नुहोस्। जसलाई पनि पाइल्सको समस्या छ, यतिखेर तपाईँ येशू ख्रिस्टको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। आजमाको समस्या, दमका रोगीहरूलाई परमप्रभु त्यो एलर्जीका इस्युज हुने, एलर्जिक ब्रोङ्काइटिस हुने समस्यालाई येशू ख्रिस्टको नाउँमा आज्ञा गर्दछौँ, तपाईँको चङ्गाई पठाउनुहोस्। अहिले भाइरल बिरामी छ परमप्रभु, जसलाई पनि यो भाइरल रोग कि रुगा खोकी ज्वरो आएको छ, प्रभु परमेश्वर जे पनि औषधि उपचारमा हुनुहुन्छ प्रभु तपाईँले छोएर निगाह गरिदिनुहोस्। प्रार्थना गर्छु परमेश्वर तपाईँ ख्रिस्ट येशूको चङ्गाई पठाउनुहोस्। यतिखेर विशेष प्रार्थना गर्दछौँ प्रभु, जो पनि आर्थिक समस्यामा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, व्यापार ठिक छैन, जागिर छैन, नयाँ जागिरमा हुनुहुन्छ, नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ, असल जागिर छैन, प्रभु तपाईँको छुवाई लगाइदिनुहोस्, भण्डारमा आशिष दिनुहोस्। जसले पनि यो वर्ष परमेश्वर परमप्रभु घर घडेरीको लागि प्रार्थना गर्नुभएको छ, उहाँहरूको घर र घडेरी जुट्नलाई तपाईँले सहायता गर्नुहोस् पिता। र जसको पनि घर बन्दैछ परमप्रभु तपाईँले अनुग्रह गरिदिनुहोस्, त्यो खर्चपातमा तपाईँले छोइदिनुहोस् भनी म प्रार्थना गर्छु। आज परमप्रभु जसको पनि सम्बन्धमा खटास छ, छोरा छोरी, आमा बुवा, श्रीमान श्रीमती, दाजुभाइ दिदीबहिनीमा सम्बन्ध असल छैन भने त्यो घर परिवारमा तपाईँको अनुग्रह पठाइदिनुहोस्। उहाँहरूले यसको निम्ति प्रार्थना गर्नुभएको छ, प्रभु तपाईँको प्रार्थना, उहाँहरूको प्रार्थनालाई हजुरले सुनेर उत्तर पठाइदिनुहोस् भनी म प्रार्थना गर्छु। धन्यवाद छ प्रभु, म घोषणा गर्दछु उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोएर आशिष दिनुभएको होस्, अनुग्रह दिनुभएको होस् र सुरक्षा दिनुभएको होस् पिता, तपाईँलाई धन्यवाद छ। यतिखेर प्रार्थना गर्छौँ सुरेन चौधरी, मन्जु तमाङ, केबी गुरुङ अनि बुबुल सुब्बाको लागि तपाईँ ख्रिस्ट येशूले उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा तपाईँको आशिष दिनुहोस्। सुरेन चौधरीको आमालाई तपाईँले छुनुहोस्, त्यो पाठेघरमा तपाईँले छोएर चङ्गाई पठाउनुहोस्। केबी गुरुङको छोरी समीक्षा अनि मन्जु तमाङको छोरा जुबिनको लागि आशिष माग्दछौँ, अनुग्रह र चङ्गाई माग्दछौँ। गीता बान्तवा, राजेन्द्र मानन्धर, उत्तम घिमिरे, हेमकुमार गुरुङ, जानु तोलङ्गीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, विजयको घोषणा गर्छौँ। मनु सुब्बा, सीमा गुरुङ, घिसिङ सन्जु, ग्लोरी जोशी अनि सरिता देवान, सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा दिनुहोस्, विजय दिनुहोस्, तपाईँको अभिषेक पठाउनुहोस्। प्रार्थना गर्छु सरिता देवान अनि आशिषको लागि, उहाँहरूको जीवनमा, उहाँको परिवारमा तपाईँले आशिष दिनुभएको होस्। सारा परियार, एबार बीके, सुमी राई अनि सङ्गीता शेर्पाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। सङ्गीता शेर्पाको श्रीमान को खुट्टामा समस्या छ, ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। राजीव गुरुङको आमा, उहाँको भाइ सञ्जीव गुरुङको लागि प्रार्थना गर्छौँ। प्रभु उहाँको आमा भाइ दुवैमा तपाईँको आशिष, चङ्गाई र अनुग्रह माग्दछु। जुन पनि ठाउँमा समस्या छ तपाईँले छोइदिनुहोस्। निम्कित लेप्चा, सृजना पारस बीके, असारी तमाङ, कृष्णबहादुर थापा, कृष्णा थापा, राजन पुन एक एकको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। जोय खुसी बस्याल अनि रिता केसीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्, अगाडिको उपचारमा तपाईँले सहायता गर्नुहोस् भन्ने म प्रार्थना गर्छु। कृष्णा देवी खड्का, रेणुका विश्वकर्मा, रेणुका छेत्री अनि लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ। रेणुका छेत्रीको त्यो फोक्सोमा भएको एलर्जीलाई येशू ख्रिस्टको नाउँमा चङ्गाई हुने घोषणा गर्दछौँ। र एक एकलाई प्रभु जुन पनि ठाउँमा समस्या छ तपाईँ येशूले छोएर चङ्गाइदिनुहोस्। देबु सुनार, शशिराम सुनार, पदम विके अनि सोमप्रकाश चौधरीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई र अनुग्रह पठाउनुहोस्। धन्यवाद छ प्रभु, आजको दिनमा तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।